छ।
पुरै फ्यामिली गएको छ।
हजुर। तपाईँको चाहिँ को को हुनुहुन्थ्यो फ्यामिलीमा चाहिँ?
हाम्रो फ्यामिलीमा बुवा थियो, आमा थियो, दिदी थियो, भिनाजु थियो, चारजना थियो।
अहिलेसम्म भेटिनु भएको छैन?
अहिलेसम्म भेटेको छैन।
ए, घर चाहिँ कहाँ भन्नुभयो अरे?
घर त हाम्रो रौतहट जिल्ला।
रौतहट जिल्ला। धार्मिक यात्रा थियो कि के थियो घुम्नलाई?
यात्रा घुम्न पशुपति दर्शन गर्न गएको थियो। भाईको 26 गते यति थियो, पास आउट थियो।
पास आउट थियो।
26 गते पास आउट गरेर हामी पशुपति नेपाल त्यही भएर गएको थियो।
त्यो आर्मी, नेपाल आर्मीको पास आउट थियो, त्यही भएर।
पशुपतिनाथ घुमेर फर्का गरेको थियो। घटना भयो।
रगत घरमा चाहिँ बगेको हुनु पऱ्यो। अब
हाम्रो नाम सरोज शाह। हामी 8 बजे कलङ्कीबाट गाडीमा बस्यो।
हजुर।
बस्दाखेरि हाम्रो घर बौद्धीमा 3 मटिहरुवा हो।
हजुर।
र उहाँ हामी एकजना उहाँ छ खाना खिलाउँछ, त्यो त्रिशुलीबाट त्यो मुङ्ली यति यता नेटहरू कोही चौको नाम हो।
मलेको। हजुर।
उहाँ हामी खाना बुवा आमा सबै खाएर गाडीमा बस्यो।
हजुर।
बसेर बुवा आमा हामी सबैजना एकै ठाउँमा थियो। ठाउँमा हामी पछाडि गयो बस्नको लागि। बसेपछि हाम्रो निन्द्रा आयो। आएपछि यहाँ सिमलटारी खोलासम्म पहिला त एउटा पल्टन मार्यो त हामी जाग्यो।
हजुर। हजुर।
दुसरा पल्टन मार्यो त मान्छेको यता त यता गऱ्यो। तिस्रा पल्टन एकदम भित्र गयो, बसै एकदम भित्र गयो, भित्र पानीमा गएदाखेरि म पछाडिको सिधा फुटे थियो।
हजुर।
हामी उहाँबाट निक्लेर पौडेर फेरि बाहिर आयो। बाहिर आयो त उहाँ केही थिएन, पुलिस प्रशासन केही थिएन। हामी पुलिस प्रशासनमा फोन पनि लगायो, उहाँ नम्बर लागेन। पुलिस प्रशासनले मात्र जाम लागेर गाडीको जाम थियो मात्र। 3जना निक्लियो जम्मा, 3जना, 30जना थियो, 30जना।
3जना है? गाडीमा 30 जना हुनुहुन्थ्यो। तपाईँको चाहिँ परिवारको को को हुनुहुन्थ्यो?
हाम्रो बुवा थियो, आमा थियो, भिनाजु थियो, दिदी थियो। हामी पास आउट थियो भाईको नेपाल आर्मीको 26 गते थियो। 26 गते 4 बजे भ्याएर हामी 8 बजेतिर हामी काठमाडौँ पुग्यो। भोलि बिहान हामी उहाँ पशुपतिको दर्शन गरेर हामी नाइटमा फेरि टिकट कटाएर फेरि फर्के कारणमा यस्तो घटना भयो।
त्यो फेक न्युज हालेको छ त्यो सर, यहाँ कुरा भएको त्यो फेक हो सर, त्यो होइन हजुर, त्यो फेक हो सर, त्यो होइन हजुर। त्यो बस देखिएकै छैन, हामी बिहानै बस देखिएकै छैन सर, बस देखिएको छैन। त्यो पत्रिकामा हालेर चाहिँ त्यो मिस्टेक भएको रहेछ सर, त्यो पत्रिकामा आएको होला सर। हेलो, त्यो बस देखिएको छैन सर। त्यो एउटा पत्रिकामा आएको थियो हजुर, त्यो उसले त्यो कन्फ्युज भएको हो त भन्ने कुरा भएको सर। हजुर। त्यो फेक न्युज हो सर। त्यही भने बिहान त्यतिले गर्दा दुःख पाइयो नि। बस्छ भन्छ, हामी बिहानै आएको हिँडे है, माथिबाट बस्छ बस्छ भन्छ जो पनि। अब हामी कहाँ छ कहाँ छ भने।
मेरो नाम त्रिभुवन शाह हो, म आम जनता पार्टीको महासचिव। 4 बजेतिर सरोजले 3:45 बजेतिर फोन गर्यो होइन, यस्तो यस्तो घटना भयो भनेर होइन।
हजुर।
अनि हामी त्यहाँका घर परिवारहरूलाई जानकारी गराएर त्यहाँबाट आएका थियौँ। यहाँ आउन त 6-7 घन्टा लाग्यो। अब प्रशासनलाई त केही अपडेटेड छैन, ऊ खसेको छ, केही कुरा प्राप्त भएको छैन, कसरी पत्ता हुन्छ भने अब सोद्धाखेरि भन्यो कि अब तलास गर्दैछु, पानी बढी छ, अनि पछि कम पानी भएपछि थाहा हुन्छ कि जस्तो छ।
हजुर। हजुर।
नगरपालिकाको 16-17 जना जस्तो 6-7 जनाको नाम खुलेको छैन, अनि 8 जनाको नाम खुलेछ।
हजुर।